टिकट पनि लाग्ने रहेछ। यहाँ चाहिँ टिकट अटोको 30 रुपियाँ अनि मोटरसाइकल पार्किङको चाहिँ 20 रुपियाँ। है साथीहरू, यहाँ चाहिँ यस्तो दामी भ्यू आइरहेछ। यहाँ चाहिँ तुलसीपुर। हेलो एभ्रिवान, गुड मर्निङ अनि welcome or welcome back to my YouTube channel। म फेरि पनि आइसकेँ हजुरहरूको सामने न्यू डे न्यू भ्लग लिएर। आशा छ सबैजना मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि आफ्नो काममा व्यस्त हुनुहुन्छ भन्दै म मेरो भिडियो बिहानको 8 बजेबाट लिइरहेको छु साथीहरू। अनि म चाहिँ यहाँ घरको काम साम सिद्ध्याएर साथीहरू म चाहिँ अब यहाँ बिहानको नास्ता खाँदैछु। आज चाहिँ म दुधको चियाबाट स्टार्ट गर्दैछु साथीहरू। यो चिया चाहिँ मैले आफै पकाएको। अनि आमा चाहिँ यहाँ सेटअपमा आउन मान्नु भएन, किनभने आमा चाहिँ अलिक बिरामी हुनुहुन्छ कि, त्यही भएर अलिक सन्चो छैन, त्यही भएर आमा बाहिर खाँदै हुनुहुन्छ। म चाहिँ यहाँ आफ्नो ठाउँमा आएर म चाहिँ भिडियो लिँदैछु। अनि मेरो चाहिँ यहाँ नास्तामा के के छ भन्दाखेरि देख्न सक्नुहुन्छ, कसरी देखाऊँ साथी, अन्डा छ कि। म तपाईँलाई ब्याक क्यामेराबाट देखाउँछु है। अन्डा रोटी, यहाँ चाहिँ खस्ता भात छ, यो चाहिँ उसिनेको मकै, यो चाहिँ चिया। देखिहाल्नुभयो साथीहरू, मैले चाहिँ देखाइसकेँ तपाईँहरूलाई ब्याक क्यामेराबाट। मेरो चाहिँ क्यामेराम्यान कोही पनि हुनुहुन्न, त्यही भएर यसरी देखाएको। यहाँ चाहिँ चिया छ दुधको। अनि यो मकैको बारेमा म भन्छु है तपाईँलाई। यो चाहिँ उसिनेको मकै हो। अनि मैले चाहिँ च्याट जिपिटीलाई सोधेँ, च्याट जिपिटी यो उसिनेको मकैबाट कसरी मिठो खानेकुरा बनाउन सकिन्छ भने। अनि च्याट जिपिटीले सिकाएर म चाहिँ मकैमा थोरै घिउ, थोरै मह अनि थोरै नुन स्वादअनुसार अनि अलिकति कागती हालेर यहाँ चाहिँ यसरी मिक्स गरेर, मिक्स त अघि नै गरेको कि त्यही पनि फेरि तपाईँलाई देखाएको छु। यसरी मिक्स गर्ने अनि खाने। सबै अर्ग्यानिक घरमै भएको खाँदैछु म चाहिँ। यसो खायो भने यो सिजनेबल पनि भयो, त्यस्तो रोगसोग पनि केही लागेन, स्वास्थ्यको लागि पनि एकदम राम्रो। अनि यहाँ चाहिँ रोटी पनि छ आमाले बनाउनु भएको। बिहानको सुरुवात चाहिँ यसरी हुँदैछ साथी। आज दिनभरि म के गर्छु कस्तो गर्छु स्टे ट्युन है साथीहरू। कस्तो हुन्छ आजको भ्लग I don't know. मैले पहिला त्यस्तो माइन्ड मेकअप गर्ने यो गर्छु त्यो गर्छु भने केही सोचेको पनि छैन। कन्टेन्ट पनि गाह्रो छ, तर आफूले आफूलाई मैले चाहिँ च्यालेन्ज दिइरहेको छु डेली पनि। च्यालेन्ज दिए पनि यस्तै हो साथीहरू, गाह्रो छ अपलोड गर्न। बाहिरबाट हेर्दाखेरि ए त्यही भन्ने हुन्छ, लास्टै गाह्रो हुन्छ एडिट गर्न। त्यस्तै मेन कुरा कन्टेन्ट भेटिन्न, के को बारेमा बनाऊँ भन्ने, त्यही हो साथी। खस्ता पनि छ। बिहानको सुरुवात चाहिँ यसरी भयो साथी। अनि तपाईँहरूको पनि आशा छ राम्रोसँग भयो होला है। अहिलेलाई चाहिँ बाई बाई गरौँ है त्यो साथीहरू। म चाहिँ मस्तले खान्छु यहाँ छ है मकै पनि। तर तपाईँहरूले एकचोटि अवश्य ट्राई गर्नु होला, मिठो लाग्यो। हिजो पनि मैले पोलेको मकैलाई यसो गरेर बनाएको थिएँ। पोलेर बनाउँदा पनि एकदम मिठो, आगोमा पोलेको है, फेरि आगोमा पोलेको पनि एकदम मिठो, अनि यो उसिनेको पनि एकदम मिठो। बाई साथीहरू, एकछिनमा भेटौँला। यो चाहिँ मकै चाहिँ अलि मैले उसिन चुकेँ, अलि थोरै काँचो जस्तो लागिरहेको छ। ल बाई बाई, एकछिनमा भेटौँला, स्टे ट्युन साथीहरू। म के गर्छु कहाँ जान्छु तपाईँहरू पनि मेरो भ्लग हेरेर इन्जोय गर्नुहोला। अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मसँग पनि जोडिन नभुलिनु होला है त। ल साथीहरू, लाग्यो फाइनल्ली हेर्दै गर्नुहोला। जाँदैछौँ हामीहरू चाहिँ। अहिलेको वेदर चाहिँ यस्तो लभली गरिरहेछ साथीहरू। चाहिँ जाँदैछौँ, कहाँ कहाँ जान्छौँ साथीहरू है।
साथीहरू, लाग्यो फाइनल्ली हामी चाहिँ यहाँ जङ्गलको बाटो। यसो हामी चाहिँ यहाँ घुम्न जाँदैछौँ, कहाँ कहाँ जान्छौँ हामीलाई केही पनि थाहा छैन। स्टे ट्युन है साथीहरू। अहिलेको वेदर चाहिँ एकदम लभली गरेछ। अहिले चाहिँ 12 बजिरहेको छ कि, त्यही पनि एकदम अहिलेको वेदर चाहिँ बेस्ट छ। त्यही भएर हामी चाहिँ यहाँ घुम्न निस्केछौँ दुईजना साथी र म एकजना साथी। अन्त हरियो वनको बाटो ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, यस्तो दामी यहाँ। हामी चाहिँ एउटा हाम्रो एउटा भाइरल वन छ कि जुम्लेखुलामा, त्यहाँ जाँदैछौँ है साथीहरू। कस्तो हुन्छ, स्टे ट्युन। लु है साथीहरू, हामी चाहिँ आइसक्यौँ यस्तो दामी चिल्लो बाटोमा, देख्न सक्नुहुन्छ। यो चाहिँ बाटो भर्खरै योगी बनेको, यस्तो दामी छ। यो चाहिँ जुम्लेखुलामा हो साथी। यहाँ चाहिँ हावाले यस्तरी हानेछ साथी, मोबाइल पनि यति बोकिरहेको छ, यता यस्तरी उडाएको छ यहाँ। देख्न सक्नुहुन्छ। हिँडेर गाइज, हामीले चाहिँ यहाँ अलिअलि टिकटक भिडियो लियौँ साथीहरू। यो चाहिँ भस्मी लाज मान्छेले मन्टो बङ्ग्याउँछ। यस्तो घाम भयो साथी, म चाहिँ अलिअलि नाच्दिएको कि। मेरो यो भिडियो हेर्नको लागि टिकटकमा मलाई फलो गर्नुहोला, सुशील केसी 2000, ए 2000 न, सुशील केसी 20 है साथी। क्यामेराम्यान चाहिँ यो छ, कस्तो निकाल्दैछ I don't know, मैले भिडियो हेरेको छैन, अब सिधै पोस्ट गर्नु होला हाल्छु, त्यही हो। अनि यो देख्न सक्नुहुन्छ हरियो वन नेपालको धन, यताततै वनै वनको बिचमा छौँ। यस्तो दामी छ बाटो पनि साथी, त्यही हो। गाइज, यहाँ चाहिँ मैले एउटा प्लान्ट भेटाएको छु। यो प्लान्ट चाहिँ यहाँ नर्सरीमा बेच्ने जस्तै माने, तर हो कि होइन म तपाईँलाई देखाउँछु। हेर्नु यहाँ यस्तो दामी छ, यहाँ यति लामो भुइँसम्म छ। अनि यो चाहिँ म लगाउँ कि नलगाउँ भन्ने भएछ। पात पनि कस्तो ठुला ठुला छन्, त्यस्तो वाउ जस्तो त लागेन। त्यो पनि यो चाहिँ घरको लागि सुहाउन चाहिँ सक्छ कि यता। तर यहाँ वनमा हामी डुल्यो भने त भेट्ला नि, भेटिन त प्लान्ट, तर हामी चाहिँ लगेनौँ है। ल हामी चाहिँ जान्छौँ। च्याउ पनि भेटिन्न साथी, च्याउ खोजौँ भनेको, त्यही हो। साथीहरू, हामी चाहिँ यहाँ चखौरा जाँदैछौँ। यो चाहिँ जाने पुल हो। म चाहिँ फर्स्ट टाइम जाँदैछु, कस्तो हुन्छ कहाँनिर हो त्यस्तो थाहा पनि छैन। यहाँ बाटोको अवस्था चाहिँ यस्तो छ, अफ रोड रहेछ। म चाहिँ फर्स्ट टाइम जाँदैछु साथीहरू चखौरा। यो चाहिँ हाम्रो दाङ जिल्लालाई चाहिँ यो थारूको यो भने पनि चिनिन्छ, तर म आजसम्म चाहिँ यहाँ गएको पनि थिएन, त्यही भएर जाँदैछु फर्स्ट टाइम। कस्तो हुन्छ म तपाईँलाई देखाइहाल्छु साथी है। मेरो आवाज कत्रो आएको छ र अहिलेको वेदरले चाहिँ हामीलाई साथ दिइरहेको छ, यस्तो शीतल गरेछ, त्यस्तो घाम पनि छैन साथी। अहिलेको वेदर चाहिँ बेस्ट छ, देख्न सक्नुहुन्छ। गाइजहरू, यो चाहिँ नजिकै रहेछ, त्यस्तो भित्र रहेनछ। त्यही हो। है गाइज, हामी चाहिँ आइसकेको छौँ। यहाँ चाहिँ पार्किङ गरेको टिकट पनि लाग्ने रहेछ। यहाँ चाहिँ टिकट अटोको 30 रुपियाँ अनि मोटरसाइकल पार्किङको चाहिँ 20 रुपियाँ। यहाँ चाहिँ लिइसकेँ। यहाँ चाहिँ यो पार्किङ गर्ने ठाउँ रहेछ कि। म चाहिँ फर्स्ट टाइम आएको, पहिले आएको थिएन। यो चाहिँ पार्किङ त्यहाँ गरेछ, ऊ देख्न सक्नुहुन्छ। अहिले चाहिँ फेरि घाम चर्किसकेको छ यहाँ, अलिअलि मान्छे पनि आउनुभएछ साथी, त्यही हो है। म चाहिँ भित्र जान्छु, तपाईँलाई देखाइहाल्छु। गाइज, हामी चाहिँ यहाँ टिकट लिइसक्यौँ। ट्याक्क यहाँ चाहिँ गेट रहेको छ। यो चाहिँ लमक लमक गर्दै हिँडेछ। म चाहिँ यहाँ फर्स्ट टाइम हो, कस्तो हुन्छ यहाँ म तपाईँलाई देखाइहाल्छु। थारू सांस्कृतिक। साथी, यहाँ चाहिँ एकदम पिस रहेछ।
अन्त घोगी खान्छ नि?
घोगी, अँ।
खान्छ?
अँ। कस्तो कस्तो हुन्छ गाइज, यहाँ अहिले देखाउँछु है। के के खान्छौँ हामीले। यस्तो छ ब्याकग्राउन्ड चाहिँ यस्तो छ, पिस। यहाँ चाहिँ विशेष गरी हुने भनेको चाहिँ यहाँ अलि बढी माघीमा हो सबभन्दा, त्यही भएर आजभोलि चाहिँ त्यस्तो छैन।
यहाँ चाहिँ टिकट काउन्टर लेखेको छ। गाइज, हामी चाहिँ यहाँ भित्र जाम भनेको के, यहाँ चाहिँ क्युआर गरौँ भनेको, यहाँ चाहिँ क्युआर सिस्टम रहेन रहेछ। हामीसँग क्यास पनि थिएन, एक रुपियाँ पनि थिएन। तर यहाँ गेट छ, यहाँबाट जाने ठाउँ चाहिँ यस्तो दामी ठिकै छ भित्र साथी। अनि अब के गर्ने? यहाँ चाहिँ टिकट काउन्टर यहाँनिर छ साथीहरू। पौरा घर। अब झन् फर्स्ट टाइम आएको, म मेरो युट्युब फ्यामिलीलाई देखाइहाल्छु भनेको यस्तै छ। अब गाइजहरू, हामी चाहिँ फर्किने लाइनमा हाम्रो चाहिँ यहाँ लेखेको रहेन रहेछ हेर्ने, यहीँबाट देख्न सक्नुहुन्छ। न त म पनि मेरो युट्युब फ्यामिलीहरूलाई टक्क देखाइदिउँ घुमाइदिउँ भन्थेँ। अब आजको भ्लग पनि यस्तै भयो, कस्तो हुन्छ हेर्दै गर्नु होला अझै साथी। त्यहाँ चाहिँ क्युआर सिस्टम नभएर है यति भएको चाहिँ। हामीसँग चाहिँ क्यास एक रुपियाँ पनि थिएन। उसकोमा पनि क्युआरमा 2000 रुपियाँ थियो अरे, मेरोमा पनि 500 जति थियो साथी, क्यास थिएन, त्यही भएर यस्तै छ जिन्दगानी साथीहरू। अब यो टिकटको पनि कुरा के हुन्छ म देखाइहाल्छु है, त्यत्तिकै यो राखेको छु। अब हाम्रो काम चाहिँ केही भएन, क्युआर पनि रहेन रहेछ। अब यो टिकटको मामला के हुन्छ तपाईँलाई देखाइहाल्छु है।
ल है त साथीहरू, त्यहाँ पनि घुम्ने भनेको त्यस्तै भयो। अनि हामी चाहिँ कहाँ जाने भन्दाखेरिमा सिधै उताबाट तुलसीपुर आयौँ। देख्न सक्नुहुन्छ, हामी चाहिँ दुइटा ट्याक्क स्कुटीमा बसेर तुलसीपुर बजार घुम्दैछौँ। देख्न सक्नुहुन्छ, तुलसीपुर पनि हामी कता घुम्ने भनेर फिक्स थिएन, त्यही भएर यताउता घुम्दै थियौँ यहाँ घोराई रोडमा।
ल गाइजहरू, हामी चाहिँ फाइनली यहाँ यो तुलसीपुरको यो के डाँडा भन्छ यसलाई, के अरे डमार गाउँको डाँडा के भन्छ, यहाँ आइसकेछौँ। यो चाहिँ भाइरल भएको थियो एकचोटि, अहिले पनि आउनुपर्छ। आउनु त मान्छेहरू फोटो खिच्ने। त्यहाँबाट चाहिँ दामी भ्यू देख्छ, जङ्गलहरू पनि छ। ल है गाइजहरू, हामी चाहिँ अहिले यस्तो दामी भ्यूमा आइसकेछौँ। म चाहिँ तपाईँलाई देखाउँछु अब। यस्तो दामी छ, यहाँबाट चाहिँ दाङ तुलसीपुरको भ्यू राम्रो देख्न सकिन्छ साथी। यहाँ चाहिँ फिल्ड छ सानो सानो, यहाँ चाहिँ मेला लाग्छ। हामी चाहिँ हिँडिरहेको छौँ दुईजना। अनि आजको भ्लग चाहिँ के कस्तो भएको छ कमेन्ट डाउन साथीहरू। आज चाहिँ ऱ्यान्डमली भ्लग भएको छ। साथीहरू, म चाहिँ तपाईँलाई अब भ्यू देखाउँछु, हेर्नु होला नि। यहाँ चाहिँ यस्तो यहाँ भेडा बाख्रा चराउन पनि आउनु भएको रहेछ, पिकनिक खान पनि। यहाँ चाहिँ यो भेडा पनि चरिरहेछ। साथीहरू, यहाँ चाहिँ यस्तो दामी भ्यू आइरहेछ। यहाँ चाहिँ तुलसीपुर तलतिर चाहिँ त्यस्तो देखिन्न। गाइजहरू, हामी चाहिँ यहाँ पेट्रोल सिद्धेर यसरी हिँडेछौँ। हामी चाहिँ तल पिपलकोटमा छ स्कुटी, हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ यसरी हिँडेछ यो। हामी चाहिँ यहाँ यसरी हिँडिरहेको छौँ साथीहरू।
ल त सो फाइनल्ली साथीहरू, हामीहरू चाहिँ घुमेर पनि यहाँ भर्खरै आइपुग्यौँ। आजको भ्लग देखिहाल्नु भयो होला के कस्तो भयो। आजको भ्लग चाहिँ यस्तै भयो। हामीले सोचेको पनि थिएनौँ के गर्छौँ कसो गर्छौँ भनेर, देखिहाल्नु भयो, यस्तै भयो। अनि के भयो भन्दाखेरिमा देख्नुभयो मैले के भन्छ नै त्यो हिँड्दा हिँड्दै उहीँ तुलसीपुरमा स्कुटीको त्यो पेट्रोल सिद्धिएर यस्तो यहाँ बिजोग भएको थियो नि साथीहरू, हालेर धौधौका। फाइनल्ली हामीहरू घर पनि आइसक्यौँ। त्यसपछि मैले चाहिँ मेरो फोन पनि स्विच अफ भयो, त्यही भएर मैले भिडियो बनाउन पनि पाएन साथीहरू। अनि आजको भिडियो चाहिँ हामी सोचेको थिएनौँ, यस्तै ऱ्यान्डमली भयो, कता कता गयौँ, फोटो भिडियो सुट भयो अलिअलि साथीहरू, त्यही हो। अनि भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अनि फेरि पनि भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला गर्नुभएको छैन भने, र यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने। अनि भिडियो हेरेर अन्तिमजेलसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो युट्युब फ्यामिलीहरू। भेटौँला अब भोलिको अर्को भ्लगमा। सी you soon साथीहरू, भेटौँला 5 बजे है त। Bye bye.